प्रतिनिधि सभा बैठक आज दिउँसो 1 बजे बस्दैछ। आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। उनले नै सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्ने कार्यक्रम छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। उनले नै औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रिय सभाबाट भएको विधेयक संशोधनसहित विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ।